So good morning guys, the new day with the new vlog from Upper Mustang. Background view हेर्नु न, यो नि फेरि अर्को स्वर्ग भनेको फेरि। सो स्वर्ग हेर्ने गाइज, यो गाइज अर्को स्वर्ग भनेको यो ढ्यान टडान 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 ट्यान। वा कस्तो हेर्नु त त्यो हिमालको सर्लक्क माथि रातो घामको लाइन परेको। फेभरेट दाइले फेरि जेनेरेटर स्टार्ट गर्न लाउनु भएको छ। किन जेनेरेटर स्टार्ट गर्न लाउनु यत्रो बेला, यसले त गाउँ बालिदिन्छ भन्ने सुनेको थियो अरे जेनेरेटरले। दाइले डिजेल टान्नु, त्यो डिजेल गार्रे छैन होला दाइ, त्यो गार्रे छैन होला त्यहाँ तल। अँ टक्कै हेर्नु केरा राखेको सबै झिकेर खाइदिउँ क्या। यत्रो धेरै किन ल्याएको केरा कुनी, डोनेट गर्नु ल्याएको। ए बाटोमा किन्नु होला, खानु नसकेर राख्नुभयो होला। अब है खोल्दै त अनि हामीले खान्थ्यौँ क्या अनि झिकेर। अरे क्या आज चाहिँ किन बिहान बिहान निनले छोड्छ, यस्तै हुन्छ कि यो मान्छेहरूको सिक्स सेन्सले काम गर्छ जस्तो लाग्छ। किन काम गर्छ जस्तो लाग्छ भनेपछि बेलुका अलार्म लगाएर सुत्यो, 6 बजेको अलार्म लगाएर सुत्यो, 5 बजे नै निन्द्राले खोलिदिन्छ। त्यस्तो मैले त्यस्तो अनुभव पाएँ कि। सो त्यो भएको कारणले चाहिँ त्यही पुरै यही शीत जमेर शीत त पुरै आइस भयो त्यहाँ, पुरै त्यो बरफको टेक्सचरमा बनेको कि पानी जाँदा शीतको ए के हो यो यस्तो साह्रो हुने त्यस्तो। सो हामीले चाहिँ हाम्रो इलेक्ट्रिक स्कुटर र इलेक्ट्रिक बाइक चाहिँ यहाँ राखेको छौँ। अनि लोमनथङमा चाहिँ 4-5 दिन भएर लाइन नआएको, त्यो भएको कारणले चाहिँ अलिकति प्रब्लम परेको अवस्था छ गाइस। यही भयो भने त शीत परेर आइस अहिले घाम लागेपछि जान्छ जान त आछु। तर आएकै हो यार, कुदेकै हो यो बाइक यार। आम्मामा इलेक्ट्रिकको त मलाई त यो बाइकले चाहिँ मलाई इलेक्ट्रिकको त फ्यानै बनायो यो बाइकहरूले त यार। सो यो एडिया भनेको चाहिँ वर्ल्डकै नम्बर 1 इलेक्ट्रिक स्कुटर बाइकहरू हो। किन भन्नुपर्दा चाहिँ 70 मिलियन प्लस मान्छेहरूले चाहिँ ट्रस्ट गरेको र 100 प्लस कन्ट्रीमा चलिरहेको छ। अहिले नेपालमा पनि आएको त अहिले टाइम भइसक्यो, अब एमआरबीसँग आएको चाहिँ अहिले हो। त्यो भएको कारणले चाहिँ एकदम बेस्ट सेलिङ स्कुटर हो क्या, वर्ल्डको नम्बर 1। त्यति मैले हिजो हल्का रिसर्च गरेको थिएँ होइन, अब गुगलै गलत हो भने त अब म भन्न सक्दिनँ, तर रियालिटीमा चाहिँ मैले यताउता हल्का रिसर्च गरेको चाहिँ वर्ल्ड बेस्ट ब्रान्ड हो कि यो चाहिँ। हामीले चाहिँ डिजेल पेट्रोल चलाइरहेको थियो नि त, डिजेल पेट्रोल भन्दा चाहिँ इलेक्ट्रिक चाहिँ बबाल लागेको, म त पागल भयो, म त डिवान अब गाडीहरू नि म इलेक्ट्रिकै किन्छु कि, त्यति फ्यान भइसक्यो। अब इलेक्ट्रिकले त 1000 माइलेज दिने हो भने त सक्यो। दाइले चाहिँ डिजेल हाल्दै हुनुहुँदो रहेछ, चिसोले पाइपमै भाँचिने रहेछ, पाट्ट पाट्ट लाएर। ल यो त के जस्तो भयो, यो त अचम्म भयो त। ल यस्तो लौरोभन्दा साह्रो भयो त नि। ल यस्तो गरेर फुट्छ र पाइप नि, अनि रबर फुट्छ यार चिसोले। हामीसँग चाहिँ यहाँ अर्को भोटी छ फेरि। के छ केटा, कस्तो राम्रो कुकुर हेर्नु, खुट्टामा सेतो सेतो छ। ए आइज आइज, दामी चल्छ कि चकचके बाँदर। माथि आउनु सक्छस्, माथि आउनु सक्छस्, आइज। सो यहाँबाट म तपाईँलाई प्यानोरामा भ्यू हो कि के भन्ने देखाउँछु। हेर्नु त आइसले यहाँ छतमा मर्निङ मर्निङ आइस छत। हिजो बेलुका जुनले टल्किरहेको थियो घाम, आज चाहिँ सर्लक्क लाएर हेर्नु त्यो डाँडा डाँडा पुरै हिमाल छ। सर्लक्क त्यो कोरोला नाकातिर पातलो पातलो हिउँ छ, लक्क लेफ्ट साइडतिर ल हेर्नु त है बाख्रा भ्यू हिमाल सर्लक्क अप्पर मुस्ताङको the forbidden kingdom guys. ल गाइज घाम पनि पुरै लागिसक्यो, टाइम ल्याप्स हेर्नुभयो होला। 360 अप्पर मुस्ताङको भ्यू। बाइक चाहिँ चार्ज गर्नुपर्छ किनकि 9-10 बजीसम्म फुल चार्ज गर्नुपर्छ, नत्र गाह्रो हुन्छ गाइज, गाह्रो नि हुन्छ नि जाडो नि हुन्छ। चार्ज गरेपछि त चलाउनु मिल्यो, लाइनै छैन 3-4 दिनदेखि। यो चाहिँ अलिअलि बेफाइदा क्या इलेक्ट्रिकमा है। जेनेरेटर छ हामीसँग। ठाउँको हालत हेर्नु त बिहान बिहान यो के होला गाइस, गेस गर्नु टावल हो नि होइन। कमेडी यो त सुकुटी भेट्छ, आइस जमेर पुरै टिङ टिङ बज्छ त नि। यस्तो गाडीको अगाडि सिसै बन्द भयो मेरो, फेरि पानी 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 नभएर होला नि।
पानी हाल्न पऱ्यो। आइसै भएर बसेको टन्ने। ल गाइस, बिहान बिहान यसो निस्केको, गाई गोरुहरू टन्नै देख्छु म बाहिर टक्क लाएर। अनि टक्क हामी पुरानो अन्तिम ग्रहणको फर एभर विन्टर भनेर मैले गीत सुनेको छु, कतिजनाले सुन्नुहुन्थ्यो अन्तिम ग्रहणको, कमेन्ट गर्नु नभुल्नु होला। अनि हामीसँग लिफ्यान भन्ने बाइक छ क्या, हेर्नु यहाँ बाटोमा, चाइनिज बाइक हो। गीत त्यो यो छेउको स्पिकरहरू ढिक्चिक ढिक्चिक गीत बजाउने हिँड्छ। टक्क दोस्रो मजा यसो राउन्ड राम कि भन्ने कुरोले हामी डुल्दैछौँ। अब कतातिर जाने भन्ने चाहिँ हामी हल्का ओहो घामले छोएको त तातो घाम छ र घाम भनेको घामै हो यार, अरे तातो घाम छ र जीवन छ।
घाम छ र जीवन छ नि सर।
टेसीडले कहाँ गएर आउनुभयो टेसीडले? यहाँ चाहिँ टक्क लाएर माला जप्दै हिँड्नुहुन्छ आमाहरू चाहिँ। अनि अलिअलि कोही कोही त साङ्ग्रो साङ्ग्रो बाटो छ। यो डिजेल गाडी फेरि गनाएर फेरि त्यो पहिला पहिला गाडी गनाउँछ भन्छ, पछि त हामी पेट्रोल गाडी चढ्न लाग्यो होइन। अनि यो मेन मेन ठुल्ठुलो गाडी भनेको त डिजेल हुन्छ नि त। अनि त्यो सानोमा किन यति गनाउँछ गाडीहरू भन्ने सोच्थेँ कि मैले। अनि आएपछि आएर त गनाउनु भनेको त पछि डिजेल नभएर पो गनाएन रहेछ कि। अनि अहिले चाहिँ डेन्जर गनाउँछ फेरि यो आफ्नै गाडी डिजेल भएर होला। डिजेल गाडीमा घुम्न लैजाऊ माया। टेसी डले बा, टेसी डले। यहाँ लेफ्ट जाने हो दोस्त, लेफ्ट जाम दोस्त, साँच्चै यहाँ तलबाट स्वर्गमा गाडी चला जस्तो लाग्छ मलाई अहिले चाहिँ, सर्लक्क लाएर स्वर्गमा हामी जाँदैछौँ। अहिले धेरै राम्रो राम्रो होटेल खोलेको रहेछ नि यार अप्पर मुस्ताङहरूमा। सो गाइज हामी चाहिँ जाने क्रममा बाटोमा यस्तो ठुलो आइसको उस भेट्थ्यो। धेरै बाक्लो त छैन होला होइन, किनकि धेरै चिसो छैन। अनि म एकचोटि यो गाडीलाई हालेर विचार गर्छु कस्तो हुन्छ है। अनि आइस बिगारेर चाहिँ गाली नगर्नु होला गाइस। ल गाइस हामी चाहिँ अलि तल आएर यसो बसेँ यहाँ भ्यू हेर्दै। जुन ठाउँमा गयो त्यही ठाउँबाट छुट्टै छुट्टै नजारा देखिने क्या। बनाएको त्यो घरको त्यो माटो र ढुङ्गा मिसाएरै बनाउनु भएको घर त्यो बेला पनि क्या, जुन टाइममा अब कतिवटै राज्य हुने बेलाको टाइममा होला। अनि यो पनि हेर्नु कस्तो बल देखियो यार। यो नि एउटा घरको दिवार हो जस्तो लाग्छ। सर्लक्क हेर्नु न, त्यो बेला यो गोलो गोलो ढुङ्गा थियो होला।
सो गाइस एकदमै धेरै मजा आइरहेको छ, हामी चाहिँ यहाँ बसिरहेको छौँ। अनि एकछिन खाजासाजा खायौँ, एकछिन भ्यू सिउ हेऱ्यौँ, फोटोसोटो खिच्यौँ। सो त्यो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ एउटा एप्लिकेसनको बारेमा भन्न गइरहेको छु। त्यसमा त तपाईँले फुटबल, भलिबल, हकीहरूको लाइभ म्याचहरू पनि हेर्न सक्नुहुन्छ, त्यसमा प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ र गुगलमा गएर एमइएल सर्च गरेर तपाईँले स्क्रिनमा दिएको नाम युज गर्नु भने तपाईँले टन्न गिफ्ट ह्याम्परहरू पाउन सक्नुहुन्छ। सबै कमेन्ट बिनमा राखिदिएको छ, so do check it out guys.
माटो मुछ्ने, यही ढुङ्गासितको माटो मुछ्ने अनि बनाउने क्या। कोही कोही चिज त कङ्क्रिट भन्दा साह्रो भयो यार। ल हेर न, अनि सर्लक्क लोमन्थाङ बजार यहाँ छ, माथि हिमाल हेर्नु त। पहिला पहिला आउने बेला यहाँ एउटा हिउँ थिएन डाँडाको टुप्पासम्म, जता पनि जान मिल्थ्यो जस्तो लाग्ने के अरे। अहिले त चिसोले जान सकिएला जस्तो लागेन।
यता सेल्टा
देखेनस् बाटै बाटो ढुङ्गा बोक्दै। यो चाहिँ अब म डायमन्ड बोक्दैछु आफ्नै, त्यो चोरेको होइन नि फेरि, यो आफ्नै देशको हो। यो गाउँमा लगेर राख्छु कि, डल्छिन ढुङ्गा हो सबै।
यत्रो ढुङ्गा, यत्रो ढुङ्गा कम छ यहाँ ढुङ्गा।
आया
गाडी यहाँ ढुङ्गा बोक्नु हुन्छ नि यार।
गाडीले झाक्दा नि झाक्दैन नि त, लोड पऱ्यो भने। यो सब मेरो किडनीको कमाल हो। लौ त लैदेऊ दोस्त यार, सकिनँ म।
छैन
हाइला लगाइ हामी यसो यहाँ भ्यू स्यु हेरेर फर्किन लाग्यो। अलिकति डल्छिन ढुङ्गा उ त्यो गरिदिन्छु। यहाँ यसो यहाँ पुरानो पुरानो घर रहेछ र जी भेटिन्छ कि भनेर खोजेको भेटेन ढुङ्गा। आया आया
त्यो त झन् लागिसक्यो ढुङ्गा।
ढाड दुख्यो यार। यहाँ दुई तिनवटा अझ अर्को एन्टिक चिज भेटाएको छु। त्यो के हो भनेपछि आजभन्दा 500-600 वर्ष अगाडिको घैँटोहरू हुन्छ नि, घैँटो फुटेको टुक्रा भेटाएको क्या, त्यो पनि एउटा हिसाबमा हामीले एन्टिक मान्न मिल्छ है। त्यो खोला त जिउ त हलङ्ग भयो त यार, ढुङ्गा हालिदियो। ल भइहाल्यो। ल यही हो गाइस, दामी तरिकाले ढुङ्गा लगाइयो अप्पर मुस्ताङ। फेरि चोरेको होइन नि, फेरि अर्काको मुलुकबाट ल भाइ चोरेको भन्नु मिल्थ्यो, आफ्नै मुलुक हो। ल गाइस दोस्त यस्तो यहाँको दिनचर्याहरू खिच्न गयो हामी चाहिँ भर्खर यहाँ ब्याट्री चाहिँ अलिकति फेरि त तार लुज भएर चाहिँ, तार लुज भएको कि पावर नआएको पनि जेनेरेटरबाट चार्ज गरेर राखौँ गरे, त्यो भएर रियल प्रब्लम पऱ्यो। हँ खै स्याल
आउनु न।
के बिरामी भएर मरे
रोग लागेर मरेको।
हो र? कसरी थाहा पायौ त नि तिमीले?
आफै।
आफै थाहा पायौ? यो सानो मान्छेको त नाम के हो नि?
निशान।
निशान हो। ल तिम्रो नाम के हो नि? फेरि के खाएको थियो मुखमा बेल? हँ बेलुन नि खान्छन् र?
बेलुन।
के भाटिनु भाटिनु कुरा गर्छौ र तिमीहरूले त? अनि
के?
के भयो? के हेरेको?
जाडो मऱ्यो होला है,
हेलो हेलो, कति राम्रा राम्रा हौ त नि तिमीहरू त। Hello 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 hello, तिम्रो गाला त डेन्जर रातो भयो त यार।
मेरो मेरो
तिम्रो नि रातो, सबैको रातो, उनको झन् रातो भएर रहेछ।
मेरो
तिम्रो नि राम्रो राम्रो त सबै राम्री छौ क्या तिमीहरू?
मेरो
तिमी राम्री छौ क्या? ल एउटा गीत गाइदेऊ नि त ल।
मेरो माया नौ डाँडा पारी डाँडै पारी मेरो माया वर्ष दिन नै बिति गयो, कहिले हुने हो सङ्गम।
पारी बेलैमा। वा वा वा। अनि के हो त्यहाँपछि? घिन घिना घिन ताङ ताङ
यति हो। ताङ गिन गिना गिन ताङ।
ल नाच्यो नाच्यो।
ताङ घिना घिन ताङ।
है पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ।
छा पानी मुनि माछा पौडी खेलेछ, हेर र साथी
हेर न साथी, हेर न साथी, समाउन समाउन मन लाग्छ।
गालो छ।
अनि मुन्छे भन्नुहुन्छ।
मुन्छे त मुन्छे भन्छौँ क्या हामीले त फेरि।
उता हेर्नु न।
ल यहाँ यो स्याललाई, स्यालसँग को डराउँदैन?
म
म जाऊँ न त त्यहाँ जानु, त्यो स्याललाई लिएर आउनु मिल्दैन? के अरे हिँड्नु फेरि टस्कर यहाँ परिन्छ, अब केही गर्नु मिल्दैन यसलाई।
यो वाइल्ड स्याल हो क्या, गाउँको के अरे हिमाली भेगको स्याल।
अब एउटा गीत गाऊँ।
ल पहिला त्यो स्याल लिएर आउनु दोस्। ल हो त म जान्छु। त्यो अर्काको उसमा भागमा भाग छुन नि डर लाग्यो। ल अलि उता जाऊ, अलि त म फालिदिन्छु। आइस गरौँ हुनु रहेछ यार, बिचरा बिरामी भएर मऱ्यो होला है।
होइन, रोग लागेर हो क्या,
के रोग लगाएर रहेछ र यसलाई?
खोकी लागेर होला नि।
खोकी लगाएर रे।
उहीलाई पनि खोकी लाग्छ।
ल अलि यता आऊ सबै, यसलाई घाममा राखिदिउँ एकछिन।
दोस दोस यस्तो गरौँ न, दुइटो खुट्टा यता दुइटो खुट्टा यता गरेर यस्तरी
तातो भएर उठ्छ कि? आऊ यसलाई उठाऊँ। ए हामी डक्टर भयौँ है आज। ल आऊ
त्यस्तै राख्दै पनि कसले सुत्यो भन्नु लाग्यो होइन कि यता साथी यता साथी बाक्लो यसको है।
आऊ यता आऊ, यहाँ आऊ न, यहाँ आऊ। तिमीहरूलाई कसलाई डर लाग्दैन भनिदेऊ त अनि। कसलाई लाग्दैन र डर?
उता लागा, उता जा, उता जान। मैले
डर लाउनु न।
भित्र कसा।
भित्रको
ए
बिचरा।
यसो गर्छ।
ए के गर्ने अब यसलाई?
यहाँको उसलाई
पानीमा डुबाउन,
पानीमा डुबाउ रे,
डुबाउने होइन।
कहाँबाट पानीमा डुबाउने हो र? ल हात धो सबैले, त्यो यो मरेकोलाई छुनुहुन्न। ल पानी थाहा, हात धो
पानीले छिम्न। हामीले त सोच्दैन एङ्गी छुछ।
हात धो हात धो, बिरामी भएर छो हुन्छ क्या, रोग लाउन सक्छ क्या।
मैले एक गोटा मात्र छुथेँ।
मलाई त यहाँ माया ल ए क्यामेरा जता हो त्यतै माया। ल यो मान्छे त यहाँ यता हेरी। ल ल जाम त्यो, ल जाम, आऊ जाम, ल आऊ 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 आऊ, नभाग छोडिदेऊ। सो गाइस केराटीहरूसँग हल्का दौडिँदै बुढाबुढी। ल हातमा समात, मेरो हातमा समात। ल तिमीले हातमा मेरो हातमा समात, तिमीले त्यहाँ समात है। ल ए मेरो चारवटा बच्चाहरू यहाँ यहाँ यता खै, यता आऊ त। जेठी माइली चाबी देऊ गाडीको, गाडीको साइला कान्छा, ए माइला कान्छा, जेठी माइली साइला कान्छा है।
जेठी माइली साइला कान्छा, जेठी माइली साइली कान्छा।
ए मेरो दोस्त तिनवटा बच्चा भइसक्यो, चारवटा बच्चा भइसक्यो। ओ बाबा अरे। ल जाम जाने, ल उहाँ उहाँ फोटो खिचौँ। ल उता फर्क्यो। ओ बाबा रे, हजुर हजुर हजुर
बाबा अङ्कल बाबा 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 बाबा
बाबा भन, हजुर। ल ल हजुर हजुर भयो। ल एकछिन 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 एकछिन, आज चाहिँ म आज यो सानो सानो नानीहरूको बाबा भएर एक्सपिरियन्स गर्छु कस्तो हुने रहेछ। म अब त्यो पछि गएर त्यो सिकाइ हुन्छ नि त, अब आफ्नो बच्चाहरू भयो भने के के गर्नुपर्ने रहेछ। तिमीहरूले चाहिँ मलाई बाबा जसरी हटाउने है है।
ल बाबा बाबा चक्लेट खाने।
ल चक्लेट खाने लाजै लाउने पो भयो गाइस यार, नसकिँदो रहेछ। पसल कहाँ त नि पसल? ऊ यो सानो ल्याउ त म समात्छु है, उसलाई म समात्छु, तिमीले उसलाई समात है।
मेरो भाइ त अङ्गुनी लोटेको।
यहाँ पसल कहाँ नि पसल? त्यहाँ छ। तिमीहरूलाई के खाना? होइन होइन,
बिस्कुट खाने।
बिस्कुट खाने कि जुसै खाने? ऊ त्यो फेन्टा दिन्न त, ऊ त्यो सानो पिन्टुली पिन्टुली। अहिले नखाऊ है, घर गएर खाउला भयो है। 5वटा दिनु, अनि बिस्कुट नि दिनु, 5वटा बिस्कुट।
खोकी लाग्छ यो त खोकिएर।
ओरियो ओरियो दिनु न त 5वटा। ललिपप नि खाने हो? खै गाला रातो भयो मान्छेले ललिपप खाने हो? खै यता हेरेर त गाला रातो भयो मान्छे। ओ देऊ देऊ यिनलाई नि देऊ, ललिपप नि दिनु 4वटा। तिमी को हो र अनि तिमीलाई दिने ललिपप? तिमीलाई त होइन छैन क्या ललिपप त, तिमीलाई त छैन, तिमीलाई त। लौ लौ लौ, ह्याप्पी हो सबैजना? कतिको ह्याप्पी हो?
धेरै धेरै माको धेरै।
धेरै माको धेरै। तिमी चाहिँ कतिको ह्याप्पी हो? ल यता क्लियर देखिएको ल। तिमी चाहिँ कतिको ह्याप्पी हो नि?
म धेरै।
धेरै। तिमी कतिको ह्याप्पी हो? ल अहिले त यता हो। ल गाइस मेरो 4वटा बच्चाहरू निस्क्यौ। 1 ल निस्क्यौ, 2 ल निस्क्यौ, बिस्तारै आऊ आऊ, 3 ल 4 ल उता बस, ऊ हेर उता उता। ल हेलो
हेलो हेलो हेलो ल ल Bye bye.
हेलो भेटौँला है। ल बाई बाई। ल यता आऊ तिमी, त्यो कागजसित खाने तिमीले? ल ल के हो र? ल यहीँ बसिदिनु खोज्ने यार। ए तिम्रो ल तिम्रो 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 गर्लफ्रेन्डको नाम के हो?
शिशिर।
तिम्रो नाम पो होला शिशिर त अनि। अँ ल ल ल घर जाऊ भयो है।
साथीको नाम के? ल
ल घर गएर खाएर घाममा बस है, घाममा बसेर खाऊ है। जाऊ जाऊ जाऊ, ल बाई बाई।
बाई।
ल बाई बाई। ल ल घर जाऊ, डाइरेक्ट घर जाऊ, बाहिर नजाऊ है। ल गाइस अब चाहिँ हामी यसो गाउँ डुल्दै सरलक्क, धेरै बेर केटाकेटीहरूसँग बस्नु नसकिँदो रहेछ, चार राल त यता र उता बनाउँदो रहेछन्। ल गाइस हामी चाहिँ दरबारतर्फ जाँदैछौँ। म अलि झुक्किएर रहेछु यार, पहिला यता यो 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 दिवारभन्दा यताको जग्गामा चाहिँ घरहरू बनिएको थिएन होला सायद, त्यो भएर चाहिँ यो दिवार टक्लक्कै। अनि मैले फोटो देखेको थिएँ युएसमा हाम्रो अङ्कल त्यो पहिला कुमारी होटेल रेस्टुरेन्टमा, होटेल होइन कुमारी रेस्टुरेन्टमा, अनि यही फोटो मैले कहाँ देखेँ, तल तातो पानीमा पनि देखेँ त्यही फोटो। अनि अप्पर मुस्ताङ जस्तो पनि छ, कहाँ हो कहाँ हो भन्ने भएको, खासमा यही रहेछ रियालिटीमा भन्नु पर्दा चाहिँ 20 वर्ष अगाडि होला, 10-20 वर्ष अगाडि। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ चाइनाबाट बाइक लिएर आउनु मिल्छ। कसको बाइक हो म चढेँ है नसोधिकन, माफ गरिदिनु होला। यो बाइकमा फेरि 4 गियर मात्र हुन्छ, तर यस्तो तान्छ कुरै छोडिदिनु। किन तान्छ भने यो बाइकको लामो छ एउटा होइन, पङ्चर भएछ। अनि यहाँ गीत बजाउँदै हिँड्न मिल्छ क्या। यो लिफान रे यो बाइक चाहिँ उसै 30-40 हजार 50 हजार कतिमा आउँछ, धेरै महँगो पर्दैन। फेरि यसको नम्बर प्लेट नै हुन्न, यो अप्पर मुस्ताङमा मात्र चढ्न पाइन्छ र यो तल लग्यो भने समातिन्छ। यो सरकारकोमा केही दर्ता छैन, यो चाहिँ साइकल जसरी चढ्न पाइयो। अनि पुरानो पुरानो हेर्न भोटे टाल्चा त छैन गरे, तर यो सिग्री भएको उसहरू छ।
घुम्नु
हजुर पहिला पहिला क्या यो मान्छेहरू बस्ने बेला क्या यो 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 वाल छ नि, यो वालभन्दा बाहिर मान्छे बस्दैन थियो।
ए यो वालभन्दा बाहिर छैन, यो त बाहिरको सबै त अहिले भर्खरै 20 वर्ष जति भयो।
ए दिदीले 5 वर्ष, म त्यही कन्फ्युज भयो कि मैले 20-30 वर्ष अगाडिको फोटो देखेको थिएँ रहेछु। अनि अप्पर मुस्ताङ जस्तो हुन्छ सेम, तर फेरि अर्कै छ, फेरि बाहिर घरै छैन दिवार छ भनेर छक्क पऱ्यो कि।
पहिला सबै यही त्यो यो वालभित्रै सबै गाउँै।
पहिले त त्यो यो वाल सबै छर्लङ्गै त्यो यो वाल।
यहाँ एउटा राजा थिए, अनि त्यहीँ यहीँ बस्ने, खेती गर्न बाहिर जाने, भित्र आउने, के अनि बाहिर जानु पनि सोध्नु पर्थ्यो पहिला,
पहिला त बाहिर जान सोध्नु पर्दैन। तर राजा हुँदाखेरि हाम्रो यो राजालाई बाहिर फटाफटी बेच्दै गऱ्यो।
राजाले बेचिदिएको।
यो वालमा टाँसेको सबै घरहरू
ए
कुनै परिवार थियो, कुनै चाहिँ नि राजाबाट किनेको।
अँ ए तर मान्छे चाहिँ भित्रै बस्नु पर्थ्यो।
सबै मान्छे यही भित्र हो।
अनि हजुर हजुर कति सालमा जन्मिनु भएको?
म त्यही सालमा
अनि त्यो बेला राजा भन्न खोजेको हजुरहरूले चाहिँ के राजालाई पूजा गर्नु पर्थ्यो?
राजालाई मान्छ, राजालाई जे गर्छ त्यही मान्नुपर्छ,
मान्नै पर्थ्यो कि मान्थे मान्छेहरूले?
मान्नै पर्छ नि। यहाँ उतिखेर त राजाको आएको छ नि,
नमाने भने चाहिँ के हुन्थ्यो? के गर्थ्यो राजाले मानेन भने चाहिँ भनेको?
मानेन के गर्ने, गर्ने त के गर्छ, गल्ती छैन भने त
होइन मानेन, अब केही गल्ती गर्यो भने त राजाले के दण्ड दिन्थ्यो मान्छेहरूलाई?
के गर्छ,
गोली?
होइन त्यस्तो खासै उता छैन।
भन्न खोजेको अब मेल गाउँको मुखिया जस्तो मेलमिलापमा।
राजाको काममा नआएपछि यस्तो झारीमारी लाउने 50 रुपियाँ
ए अँ पहिला पहिला कस्तो हुन्थ्यो भनेपछि गाइस गाउँमा मुखिया नि हुन्थे, अब एक्ज्याक्टली राजा जस्तै होइन।
गाउँ मुखिया गाउँ
अनि मुखियाको घरमा एकचोटि धान काटिदिन जानु पर्थ्यो क्या, त्यस्तो टाइम थियो कि त्यो टाइममा चाहिँ।
सुरुमा गर्नुपर्थ्यो सबै मुखियाहरूको
अँ
अहिले त हाम्रो
जति छ नि खेती उनीहरूको लगाइदिएर बल्ल
अँ अँ उनीहरूको सब सक्दैन, उनीहरूको काम सक्दैन बल्ल आफ्नो काम गर्ने होइन। अनि यहाँ चाहिँ मान्छे बित्नु भयो भने चाहिँ काटेर गिद्धलाई खुवाउँछ, अझै छ त्यस्तो चलन
पहिलो छ, अहिले पनि छ त्यो त पोल्ने चाहिँ चलन छैन,
हो र? कसले काट्छ नि फेरि?
हामीहरूले गर्छ नि।
आफै काट्ने हो, छ्याम छ्याम काट्ने हो?
मैले पनि कति काटेको काट्यो, डर लाग्दैन मलाई।
हो डर लाउनु न औडा अलिक अलिक तल लो एङ्गलबाट।
कति 50-60वटा मान्छे काट्यो होला।
ए बा, अनि अरू मान्छे नि हुन्छ कि एक्लै गएर काट्ने हो?
अनि अरू दुईजना जति हुन्छ, अरू खाजा पकाउने त्यहीँ आगो फुक्छ, त्यहीँ लास्ट।
अरू मान्छे चाहिँ हुँदैनन् फेरि? त्यो मन्त्र पढ्छन् छेउमा होइन?
अनि लामाले गिद्ध बनाउँछ।
ए त्यसो भनेपछि अस्ति लिमी लाप्चामा पनि हामी गएको बेला त्यहीँ लामाले मन्त्र पढ्दै हुनुहुन्थ्यो र त्यहाँ काट्ने भनेरै होस् लागेको थियो मलाई।
अनि
हामीलाई खाजा साजा दिनु भोक लागेको थियो, खाइयो। मैले त होटेल होला रेस्टुरेन्ट होला भनेको पैसा लिन मान्नु भएन। र अनि यो मान्छे काट्ने सिस्टम चाहिँ नराम्रो होइन, किनकि यो ठाउँमा केही चराचुरुङ्गीहरूलाई चाहिँ खान बाँच्नको लागि चाहिँ उनीहरूको लाइफलाई पनि बनाउनको लागि चाहिँ त्यो अब मरिसकेपछि सक्यो, अब काटेर चाहिँ अब त्यो खुवाएपछि उसले पनि खाने भयो नि त। अनि त्यो चाहिँ सिस्टम हो होइन?
हजुर त्यो गिद्धलाई आएपछि खाएपछि झन् यहाँको मान्छे घरको मान्छे खुसी हुन्छ।
खुसी हुन्छ किनकि अर्काको पेट नि भरियो, धर्म नि।
अब त्यो कहिले कुनै कुनै पापी हो कि के हो कुनै है, त्यहाँ गिद्धै यहाँ आउँछ खाँदै खाँदैन कि,
ए हो र?
अनि त्यो काटेको त्यत्तिकै हुन्छ,
अनि त्यहाँ अब गाड्नु पर्ने कि पानीमा फाल्ने कि त्यसो गर्छ।
ए
हामीले पानीमा फाले पनि सानो सानो टुक्रा बनाएर काट्दै फाल्दै गर्छ, त्यो झ्याप्पै फाल्दैन,
खाइदिएन भने।
डर लागेन मान्छे मरेको छैन नि, हेर्न जानुहुन्थ्यो नि।
डर लाग्दैन कहाँ कहाँ अहिले त्यस्तो हो।
ल ठिक छ, तपाईँको शुभ नाम के पऱ्यो दाइ?
मेरो सोनम छिरिङ,
सोनम छिरिङ।
सोनम छिरिङ।
ए ल हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हस् त।
ल ल अलिकति नलेज भयो भने सुन्न पाइयो। यस्तो हुँदो रहेछ गाइस, अनि धेरै ठाउँमा सुनेको, अब कता अलिअलि सुनेको, अनि खासै अब हामीले 100% त सही भन्न सकिँदैन नि त। अनि त्यो अब मान्छेहरूबाट बुझ्दा बुझ्दा चाहिँ सहीमा जाँदो रहेछ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कोरा, यसलाई राउन्ड हान्ने होला। हेर्नु त यो पहिला पहिला बनाएको आफ्नै यहाँ छुट्टै आफ्नै दुनियाँ थियो कि खासमा भन्नुपर्दा। यहाँ यो दरबारभित्रको एरियाहरू हेर्नको लागि टावर पनि बनाइदिनु भएको रहेछ, पर पर्सन 50 रुपिस रे। सो गाइस टावरमा आएको यस्तो रहेछ, याकुसिङ यो
यस्तो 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 गरेर यसलाई राखिदिउँ होइन। अनि अर्को पनि रहेछ यहाँ, राँगोको सिंह हो के को सिंह फेरि, याकै सिंह होला। यही हो मेन दरबार भनेको चाहिँ यो रातो लाग हो। सबको घरमाथि चाहिँ झिङ्गटा दाउराहरू रहेछ। अनि अलिअलि अलि एन्टीलाइट परिरह टक्क बबाल। अनि यो दाउरा चाहिँ एक टाइममा कता कताबाट खोज्ने होइन, अनि लस्कारै घरभरि राख्ने वर्षौलाई पुऱ्याउन। मेनली यहाँ गोबर बाल्छन् होइन। अर्को भनेको चाहिँ यहाँ सरकारले चाहिँ एउटा रुख रोपेको समथिङ 10 रुपियाँ कि 100 रुपियाँ दिन लाग्यो। यति धेरै आफ्नो जग्गामा रुख रोप्यो भने चाहिँ पिपल रोपे, भोटे पिपल भन्छ त्यसलाई चाहिँ, सिलिक्क सिलिक्कको हुन्छ। रुख हेर्दा पिपल जस्तो हुन्न तर पात हेर्दा चाहिँ पिपल जस्तो हुन्छ। अनि सर्लक्क रोपे टन्नै 100 रुपियाँ पाइन्छ अरे एउटा रुख रोपे, फाइदा। सरकारले चाहिँ दिमाग चाहिँ लाग्यो है। अनि यहाँ दुइटा चाहिँ एकदम पुरानो रुख होला, डेन्जर ठुलो रुख छ यार। अब यो मर्ने बेला पनि भइसक्यो। डिबार चाहिँ यहाँ छ ट्याक्क, त्यहाँ बसेर पुरा बन्दुक ताकेर बस्ने होला, ढाक्राक ढुकुर। ल गाइस अब हामी निस्किन्छौँ। यही हो भ्यू अलिकति। न गाइस कत्रो गरेको कुकुर हेर न। हाम फालेर मरुकी त्रिशुलीको।
Oh my, my intimacy is all I need from you to me. Oh my, my intimacy is all I need from you to me. Oh my, my intimacy is all I need from you to me. Oh my, my intimacy is all I need from you to me. Why can't you see me on my knees for you, baby? I'm falling down.
ल गाइस हामी चाहिँ टक्क खाना खाँदैछौँ, बाहिर टन्न घुमेर आयौँ र सुरक्षा पनि भर्खरै उठिन्। के हो यति बेलासम्म सुत्ने हो छोरी मान्छे भएर?
हो र छोरा मान्छे भनेको पाइन्छ।
अब टक्क लाएर हाम्रो मासु भात हानेर अब हामी कहाँ कहाँ जान्छौँ म भन्ने नै छु दिनभरि। बाहिर टक्क अलिअलि नलेज पनि पाउनुभयो होला के कसो हुँदो रहेछ भनेर।
बिहान उठेबाट बेलुकासम्म रिसाएको रिसाइ झ्याउ यार, मुडै अफ गरिदिने, भित्र गएर सुतिदिन्छु नि थाहा पाउँछु। जानु रिसाउन्न भन्यो खुसी हुन्छु भन्नु, कति क्याच्च मुख बनाएको बनाएको गर्नु भएन बिहानबाट।
ल मैले के भनेको थिएँ, खाएर बनाउनु तिमी, मैले मुख जस्तो बनाएँ तिमी खाएन त खाऊ न बेबी त भनेको नि त मैले त्यो होइन।
म रिसाउँ त नाटक नगर्नु क्या, नाटक नगर्नु, मलाई मन पर्दैन यस्तो गर्नु।
हल्का म यस्तो फकाउनु लाग्यो हेर त एटिट्युड बढिहाल्यो नि गाइज होइन। ल यही हल्का बुढाबुढीको झगडा, बुढीले धेरै झगडा गरेर मलाई ठगाइन् र म चाहिँ हल्का इनर्जी ड्रिङ्क्स हान्दैछु टक्क लाएर। सो आऊ बेबी चियर्स।
हान्दिनँ म
हामी जसरी पनि मिल्नै पर्छ, आउ छिटो मिलौँ, छिटो आउन। यो हाई एल्टिट्युडमा भएर फुल्लिन्छ यार। चियर्स गाइज।
आफ्नो आफै खानु, म आफ्नो आफै, म आउन
आउन एकचोटि एक मै आउँछु मै छु। Cheers baby.
नाटक के भिडियो
देखो गाइज मैले कति माया गर्छु मेरो बुढीलाई।
अलग रूप देख्न पाइन्छ झन्।
अर्का छोरीलाई यसरी माया गर्नु पऱ्यो नि, ठर्काइने होइन गाइज।
अहिले म यहाँ अहिले अरू बेला भयो आउनेस् 1 2 3 होइन 3सम्म यहाँ नआयो भने यहाँ बर्बाद हुन्थ्यो होइन।
ल भन्नु केटा, त्यो चाहिँ एक दुई दिन केही हुन्थेन, तिमी आउनु है कहिले।
यो निचान दिनु नि त मलाई माया गर्छ भने
यो निचार्नु भयो माया गर्ने यहाँ कम दुख्छ मलाई। ल चियर्स बेबी।
म खान्छु न, यो दिनु न मलाई,
अब खाम न। ए हाई एल्टिट्युडमा आएर अझ अझ मिठो भयो यार टेस्ट।
जाऊँ न त।
यो चिसो मिठो हुँदो रहेछ अनि मैले रियलाइज गरेँ कि। जान त साइली जाने हो घर, जाने हो घर तिमी बाहेक। मेरो बेबीले हेप्न पाएन अरे, एकछिन रिसाएर हेरेर म केही भनेकै थिएन।
बिहानबाट निरोध्नु भयो तपाईँ मलाई।
मैले बिहानबाट के चाहिँ झन् बेबी उठा भनेर सुत भनेर सुत भनेर के के गरेको थिएँ।
खोल्ला खुल्लेला फेरि अहिले मलाई रिग्रेट भयो, म कुरा खुल्लेला फेरि त्यही भएर बस्नु जाउँला फेरि जाउँ, मैले
अहिले तिमीलाई रिग्रेट भयो भयो? यता सुन न, अहिले रिग्रेट भयो भएन? रिग्रेट भयो भएन? के भएको ल भन ल, भयो पो भन्छ।
भन्दिनँ म।
ल जाम जाम जाम। अलिअलि भयो भने जेनेरेटरबाट चार्ज गरेर गाइज, जेनेरेटरबाट हल्का ढिलो चाहिँ हुँदो रहेछ है। बवाल बवाल रमाइलो भइरहेको अवस्था छ। चिसो चिसो हावाले, आज हावा चलेको छैन छ, 12 बजिसक्यो, छक्क पारेको यार। बादल लगाइरहेको त्यही भएर हावा नचलेर होला। हावा चलेको चाहिँ पुरै बादल हटाइदिन्थ्यो नि त। इनर्जी ड्रिङ्क्स पनि हाल्यौँ हामीले एक्सट्रिम। हेर्नु त हिमाल हामी चाहिँ ऊ त्यहाँ पर जाने। अहिले त पहिला हरियो थियो, अहिले त पुरै सुक्खा भएछ त गाइज यार। झ्याउबन्ड हावा चल्यो सरर शिरमा, यस्तो बादल लगाइदियो फेरि हिउँ पर्ला जस्तो होइन। यहाँ रहन सहन यही, अरू केही छैन, यही डाँडाकाँडा सुक्खा डाँडाकाँडा हेर्ने बस्ने होइन। अनि तपाईँहरूलाई आरएस बाइक चलाउनु मन छ भने चाहिँ यहाँबाट सर्लक्क ओह्रालो झरिसकेपछि यो खोलै खोलाको माथि जानुपर्छ कि। अनि त्यहाँ माथि अलिक फाँट छ होइन, त्यो फाँटमा चाहिँ डेन्जर मजा हुन्छ त्यहाँ। अलि पिए सलाए चिप्लिन चाहिँ मिठो चिप्लिन जस्तो लाग्यो। तपाईँहरू यतातिर आउँदै हुनुहुन्छ भने डट टायर चाहिँ मिस नगर्नु होला है। एउटा अब यस्तो बाइक किन्नु भयो भने पनि एउटा डट टायर चाहिँ स्पेयर राख्नु के, अनि बजार हिँड्ने बेला नर्मल टायरमा हिँड्ने भयो होइन। डेन्जर चिप्ली चढेर चिसो रहेछ यार। ल उयो यस्तो चिप्ली थियो अनि बाइक लिएर आउने क्यामेरा अन नगरेर थियो। फकिङ सिस्टम भन्नु त अनि। अब बाइक त ला चिल्लो रहेछ यार यो। अघि त ल जस्तो लाउँथ्यो तपाईँले। चिप्लो खान उचाल लाग्छ यिनीहरूलाई खुल्थ्यो भए तल पुगिन्छन् गरे। छड छड रोनाको नचाहन् त यार। हेर चिप्लो छैन आऊ। ल
Caught behind Venetian blinds, out of reach for the city lights. And this ain't where I belong. Hey, look at me, man, what I become. I've been running east, looking for sunset.
के भयो त्यस्तो मेरो बेबीलाई?
आँखा पनि धुलो बस्छ, उचालिदिनु।
चल त्यही अलिअलि सुट गरियो। अब हामी चाहिँ कोरोला बोर्डर जाने प्लान बनाइसक्यौँ, किनकि दिनभरि यहाँ के गरेर बस्ने भनेर चिसोले पनि सकेन। चार्ज त छ गरे। फुल लुक्स यही हो। अनि बाइकको नाम चाहिँ किनेस भन्ने हो होइन। अनि यो चाहिँ मैले बिहान पनि भनिसकेँ, मिलियन प्लसले चलाइसक्नु भएको छ, ट्रस्टेड भएको बाइक हो। यसको चाहिँ मेनली भनेको मलाई मन परेको एउटा अपसाइड डाउन सस्पेन्सन हो। अगाडिको डिस्क भइहाल्यो। अनि सर्लक्क केही छैन, गियर घरिघरि चेन्ज गर्न मन लाग्छ। यहाँ सुट हान्दाखेरि दुई तिन ठाउँ लडेर हिलो भएको छ, तर केही फुटेको पनि छैन, केही छैन, बलियो रहेछ मेटल। स्क्र्याच चाहिँ हुन्छ, अभियसली स्क्र्याच त जे नै हुन्छ नि, फलाम नै स्क्र्याच हुन्छ, तर फुट्नु भएन भन्ने कुरो हिलोमा लडेर फुटेको त देखिएन अहिलेसम्म। अनि यसको पछाडिको चाहिँ सस्पेन्सन एउटा मात्रै छ। अनि यो मोटरको यो चिसो बनाउने होला मोटरहरूलाई साइड होइन। अनि अरू मात्र यो धेरै जस्तो इलेक्ट्रिक बाइक स्कुटरहरू बेल्टको हुन्छ, यो त इलेक्ट्रिक बाइक भए पनि चेनको रहेछ कि, अनि त्यो चाहिँ मन पऱ्यो। अनि पछाडिको नम्बर प्लेटहरू धेरैले काटेर छोटो हाल्छ नि, यहाँ छँदै छैन, यहाँ एडियाको लोगै छुट्टै छ, आफ्नै लोगो छ होइन। अनि नम्बर प्लेट भइगयो। अनि स्विङ आर्म चाहिँ डबल स्विङ आर्म छ, एल्युमिनियम किटको हो। अनि अल ओभर त लुक्स हेरिसक्नुभयो। अनि यत्रो बडो स्कुटरको जस्तो यहाँ डिक्की छ, जे सामान राख्न मिल्छ यहाँ, यति धेरै स्पेस छ। चार्जिङ यहीँबाट गर्ने हो। क्रुज कन्ट्रोलहरू मैले तपाईँलाई अगाडि देखाइसकेँ। र स्पिडोमिटर पनि एकदम ठुलो दिएको छ। सो त्यही हो गाइस, फुल लुक चाहिँ यो। अब चाहिँ हामी निस्किन्छौँ, हिमाल पनि छ, सबै सुट भइयो है गाइस।
टक्क लाएर हामी सुट गरेर आयो, एकछिनबाट पनि झगडा नि गरेर होइन। यता माथि त पानी पर्दैछ अरे। ल हाम्रो बाइकलाई लगेर हामी कोरोला बोर्डरतर्फ जाँदैछौँ। हाम्रो राइडको इन्टेक गएर हुनेवाला छ, सो त्यो भएर हेर्दै गर्नुहोस्।
ल गाइस मान्छेहरू ट्रेकिङ बाई बाई। ल यो लास्ट अप्ठ्यारो, यो खासमा अप्ठ्यारोको हुनुको कारण भनेको चाहिँ हजुर ए हो र, ल ठिकै छ, हो केही छैन। ल हेर्यो भने हामी अप्ठ्यारै जान्छौँ, किनकि हामीलाई अप्ठ्यारो बाटो मनपर्छ सजिलो भन्दा। अप्ठ्यारो यहाँ उक्लिन गाह्रो गर्छ नि गाडी, बाइक स्कुटरको जान्छ, तिनीहरू सजिलो बाटो आउनु लागेछन्, हामीले चाहिँ अप्ठ्यारो रोजेको। यस्तो बाटो त के हो र, इलेक्ट्रिकलाई त केही भन्नै मिल्दैन रहेछ अब। ए साह्रो लक्क ठुलो बडो झन् क्रुज कन्ट्रोलको फाइदा त आमामामा यस्तो मजा आएको यार।
यसको बेस्ट पार्ट भनेको मलाई पावर लाग्यो र क्रुज कन्ट्रोल लाग्यो है। अनि यो बाइकमा अपसाइड डाउन अब हल्का बढाउनु पऱ्यो स्पिड, अहिले 34को स्पिडमा गएछ, 35मा हिँड्नु पऱ्यो। ल मुस्ताङको भ्यू हेर्दै क्रुज कन्ट्रोलमा हिँड्दैछ। केटाहरू पछाडि आउँछन्, हामी चाहिँ बिस्तारै अगाडि बढ्दैछौँ। यो घुम्टी कटेपछि यतातिरको फाँटहरू यस्तो राम्रो राम्रो छ कि कुरै छोडिदिनु गाइस। पहिला पहिला पुरानो बाटो हावा फाल्दैन धेरै राम्रो गर्छु। सो तपाईँहरूले हामीले त यहाँ समय ल्याइयो। अब तपाईँहरूलाई बाइक, इलेक्ट्रिक बाइक स्कुटरहरू किन्ने सोच छ भने चाहिँ एकचोटि एडियाको सोरुम भिजिट गरेर टेस्ट राइड गर्नु होला आफै होइन। हामी चाहिँ किन्नु नै भनिन्न होइन, आफै भिजिट गर्ने आफै हेर्ने। जस्तो हामीले त प्रचार गरियो देखाइयो कस्तो छ होइन, भरे गएर तपाईँको एक्सपेक्टेसन मिट नगरेको सक्नु हुनसक्छ। अब हामीले चलाए जस्तो तपाईँले नचलाउनु होला र यस्तो रहेछ यार हैट त्यसले त्यो भिडियोमा त्यस्तो देखेछ नभन्नु होला, किन आफै टेस्ट राइड गर्नु। यो त हामीले यहाँ उडाउँछौँ गुडाउँछौँ स्पिड लैजान्छौँ, अनि 10-15 वर्ष बाइक चलाएको एक्सपिरियन्स छ, जे नि गर्छौँ है। तपाईँहरू आफै भिजिट गर्न नभुल्नु होला। त्यहाँ हाम्रो नेपालको इलेक्ट्रिक गाडीहरू ल्याएर पुरै यहाँ पार्किङ गर्ने ठाउँ चाहिँ यहाँ रहेछ। माथि चिसो भएर होला सायद, माथि एउटा टक्क माथि चाहिँ अहिले होटेलहरू चाहिँ त्यति धेरै छैन, टम्बु गाड्दै बसेका ढुङ्गाको चट्टाउटै टक टक हेलमेट पनि लाउँदो रहेछ। हेर्नु त गाडी यहाँ 100वटा 150वटा गाडी यहाँ, उस्तोबाट 200वटा नि होला। बागमती प्रदेश 02 पुरै भन्सार कटाउने गाडीहरू हुने, भन्सारबाट उता सामान आउँछ। अहिले उताको पुल भट्केको थियो नि त, अनि यताकोले अलिकति बिजनेस पाइरहेछ। ल हेर्नु सामान चाइनाबाट आउने सामान चप्राक चुप्रुक लगाएको झन् त्यहाँ भेडा च्याङ्रा चेलु सबै छ। हिउँ परिछ उतातिर, उताको हिउँले रेन्जर हानिन्छ यतातिर। यहाँ धेरै चकचक गर्नु अक्सिजन पुग्दैन, कस्तो बबाल। वा look at the view guys, यो हो नि त स्वर्ग भनेको होइन। स्वर्ग भेट्न कहीँ जानु पर्दैन, घुम्नुपर्छ पहाड पहाडतिर। हिउँ परेका त्यहाँको हिउँ यता हावाले तान्दै कि उताको हिउँ यता उराएर ल्यायो। अनि कस्तो मजाको भ्यू देखेँ कि यार, म त हिमालमै छु जस्तो भए फिल भइरहेछ अहिले यार। अहिलेको यस टाइममा यहाँ आउनुको त मजै छुट्टै रहेछ। ओहो कस्तो आनन्द आयो यार। यस्तो ठाउँमा आएर फेरि धेरै चकचक गर्नुहुन्न गाइस, चकचक गऱ्यो भने सास बढिहाल्छ, फेरि झ्याउ हुन्छ, फेरि दिमाग खराब हुन्छ। यता त लचरपै हिउँले ढाकेको त, अनि आँखामा हिउँको पाक पाक। मलाई त अहिले अमेरिकामा भयो जस्तो फिल भयो। अहिले यहाँ जतिको जाडो छ नि, मैले युएसमा जाडो महिनामा त्यत्तिको जाडो फिल गरेँ मैले चाहिँ। अब यहाँबाट कहाँ कहाँ पर छ बोर्डर चाहिँ। दामी ठाउँलाई चाहिँ यो जस्तो सिनारी मैले अहिलेसम्म कहिले देखेको थिइनँ कि। कति म यहाँ 20 चोटि आएँ, 20 चोटि होइन 10 चोटि 15 चोटि आएँ होला, यस्तो सिनारी कहिले देखेको थिइनँ। त्यहाँ हिमाल देख्थ्यो, त्यो हिउँमा सर बाइक लिएर जान पाएँ नि भन्ने हुन्थ्यो होइन, सर ल यत्रो बडो खाल्टो हुन्थ्यो क्या, त्यहाँमा कटाउनै नसकिने कन्डिसन हुन्थ्यो। त्यो भएर अलिअलि हामीलाई गाह्रो पर्थ्यो होइन। त्यस घुम्नुहोस् के तपाईँहरू घरमा नबस्नुहोस्, अब जब गर्नुहुन्छ भने टक्क पैसा कलेक्ट गर्नु ढाक्का ढुक्का होइन। नफालेको गाडीले यस्तो चिसोमा खुकु खुकु है आमामा है औडाको नआएर हल्का हानेको अवस्था, कतिलाई यहाँ अक्सिजन ल्याक पनि हुन्छ होइन। त्यो भएको कारण अनि यसो कफी खाएर निस्किनु पर्ने हुन्छ। एमआरपी मुस्ताङ किन आउँछ अरे कफी खान? पहिला जोमसोमतिर कफी खान आउँथ्यो भने चाहिँ अहिले अप्पर मुस्ताङसम्म, किनकि यो भनेको यहाँ नेपाल योभन्दा उतापट्टि चाहिँ नो ल्यान्ड के कुनै देशको ल्यान्ड होइन कि यो चाहिँ एउटा सिमाना मात्रै हो। त्यो उतापट्टि चाइना हो, यो यतापट्टि चाइना नेपाल हो होइन। 24 नम्बर किल्ला राइट साइडबाट चलाउनु पर्छ जुन अमेरिका जस्तो, उता चाइनाको याकहरू छ त्यहाँ चाहिँ। यता चाहिँ पुरै हुस्सु लाएर यस्तो भएको छ। दामी बेबी कहाँ गइन्? एडियाको स्कुटर र बाइक फर्स्ट टाइम ल्याउँदा कस्तो अनुभव भएछ?
खतरा यार, इलेक्ट्रिकमा मजा आयो तर यार।
मजा आयो। ल गाइस अब चाहिँ एकदम चिसो भयो, धेरै बस्न सकिन्न र फेरि अलिक ज्वरो आउँछ, फेरि टाउको दुख्छ होइन। त्यो भएर चाहिँ हामी यता साइडतिर जान्छौँ, पार्किङ गर्छौँ र कफी खान जान्छौँ। उहाँ जिल्ला प्रहरी कार्यालयको गाडी पनि यहीँ छ। सुरक्षाले टोपी गिफ्ट दिएको, खुसीको ठेगान छैन फेरि।
यस्तो ओ अन्ली फर के रे, अन्ली फर सुरक्षा भनेर चक्लेट दिएको, हामीलाई नदिएको क्या। अब त हामी दिए नि खाइन्न अब के। सो गाइज एकछिन बाहिर निस्किनु पऱ्यो। अब यही हो यहाँको हाम्रो पहिलाको भ्लगको बाजेलाई भेटियो, बियर खाने
कहाँ खाने? अहिले लोकल रक्सी खाँदैछु।
रक्को लस्सी खाँदै हुनुहुन्छ अहिले।
हजुर
ए खतरा।
हजुर,
अर्को पनि छ यो। ल यहाँ दाइकोमा जुत्ता हेर्न आएको गरे, जुत्ता भने जस्तै पाइएन, ब्ल्याक एन्ड व्हाइटमा।
ब्ल्याक एन्ड व्हाइटमा छ।
यो कस्तो राम्रो रहेछ। आजलाई अर्को बजे खोज्ने भनेको एक वर्ष बितिसक्यो।
खै पाएन र। ओ अब बस छोड, मेरो उमेर पनि पुग्यो।
बुढा फेरि जो पाइ त्यही हेर्ने रे बुढा मजाको बजे होइन, होइन बाजे? बाजेको पनि जुत्ता बस धनी, किन धनी चाहियो र बाजेलाई?
अलि धनी के धनी चाहियो नि अब माया, त्यसले माया गर्छ नि।
ए धनी फेरि धनीले माया गर्दैनन्, गरिबले माया गर्छन् झन्।
त्यसो भए गरिब पनि खोजेर ल्याउनु न, घरमा राख्ने भएपछि।
के अरे हजुरले
एउटा हाम्रो आमाको साथीमा राख्ने के, अब त्यो कान्छीलाई यहाँ ल्याउने, यहाँ व्यापार गर्ने।
ए आमालाई ए ए
मेरो विचार आएकै छ नि।
भनेको बिजनेस पार्टनर चाहियो एउटा हिसाबले, life partner plus business partner.
हो, Business पनि, आमा खाना पनि खुवाउने।
ल गाइस टक्क लाएर अब चाहिँ हाम्रो बाइक र स्कुटर यहाँ हाल्छौँ, जान्छौँ। जाडो भयो चलाउन सकिँदैन किनकि चिसो ठाउँमा हामी धेरै चलाउनु पनि हुँदैन। ल गाइस टक्क लाएर हामी चाहिँ यो डाँडामा बाइकलाई पछाडि राखिदिएको छौँ, बाइक स्कुटरलाई। लाइन छैन लोमन्थाङमा यार, तनाव भयो, हिउँले बिगाऱ्यो। अनि यहाँ यस्तो गोल्डन our छ कि कुरै छोडिदिने यार, भ्यू हेर्नु अगाडिको त। ओ माको टुरु ल हेर्नु त गाइस, स्वर्ग हेर्नु त यो स्वर्ग, स्वर्ग जाने बाटो। ल फाइनली गाइस आइपुग्यो। अब रमाइलो भयो जोस्। अनि यहाँ एडिट गरेर भ्लग हाल्नु पनि पाएको छैन लाइन नभएको कारणले। सो विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ download the tap tap app र मेरो प्रोमो कोड BIBIDJUN use गर्नु भने तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ र विदेशबाट पठाएको पैसा विदिन 1 मिनट नेपालको ब्याङ्क अकाउन्टमा आउँछ। ट्याप ट्याप एप डाउनलोड गर्नुहोस् र मेरो प्रोमो कोड युज गर्नुहोस्। So see you next vlog, bye bye.